लिए पश्चात लाखौं मानिसहरूको असाध्य रोगहरू जस्तै क्यान्सर, एड्स इत्यादि निको भएका छन्। सन्तजीको ज्ञानबाट प्रेरित भएर उहाँका अनुयायीहरूले लाखौं युनिट रक्तदान गरेका छन्। सन्तजीले लाखौं चेलीबेटीहरूको दाइजोमुक्त विवाह गराउनु भएको छ। सन्तजीले लाखौं मानिसहरूको नशा सेवनको लत छुटाउनु भएको छ र यसरी करोडौं बिग्रिएका परिवारको जीवन सुखमय बनाउनु भएको छ। सन्तजीका आश्रमहरूमा समागमको अवधिमा निशुल्क नेत्र चिकित्सा तथा दन्त चिकित्सा प्रदान गरिन्छ। सन्त रामपालजी महाराजद्वारा समय समयमा पर्यावरण संरक्षणको उद्देश्यले वृहत स्तरमा वृक्षारोपण गरिन्छ। सन्तजीले जरुरतमन्दहरूलाई तत्काल राहत दिनका लागि एम्बुलेन्स सेवा प्रदान गर्नुभएको छ। सन्तजी आफ्ना अनुयायीहरूलाई देहदानका लागि प्रेरित गर्नुहुन्छ, जसबाट मानवताको सेवा र चिकित्सा क्षेत्रमा सुधार हुन सकोस्। सन्त रामपालजी महाराजका सबै आश्रमहरूमा हरेक दिन निशुल्क भण्डारा आयोजित गरिन्छ, जहाँ दिनहुँ हरेक जाति तथा धर्मका मानिसहरू सँगसँगै बसेर भोजन गर्छन्। सन्त रामपालजी महाराजको अन्नपूर्ण अभियानले गरिब र बेसहाराहरूको जीवनमा एउटा नयाँ ऊर्जा र आशाको किरण जगाएको छ। घर घर खाद्य सामग्री र जरुरी मद्दत पुर्याएर सन्त रामपालजी महाराजले मानिसहरूको दुःख र विवशतासित लड्ने ताकत प्रदान गर्नुभएको छ। सन्त रामपालजी महाराजद्वारा गरिबहरूका लागि घर बनाइदिने अद्भुत कार्यले एउटा यस्तो उदाहरण कायम गर्दैछ, जसले सदियौं सदियौंसम्म सन्तजीको उदारता र दया भावनाको लागि उहाँलाई चिनिनेछ। सन्त रामपालजीका आश्रमहरूमा हजारौं बुजुर्गलाई सम्मान र प्रेमका साथ जीवन जिउने अवसर प्राप्त हुन्छ। उनीहरूको खाना, बसाई तथा स्वास्थ्यको सम्पूर्ण जिम्मेवारी सन्त रामपालजी महाराजले वहन गर्नुहुन्छ। प्रहुरा बालबालिकाका लागि सन्त रामपालजीका सबै आश्रमहरू कुनै वरदान भन्दा कम छैनन्। त्यहाँ उनीहरूका लागि शिक्षा, संस्कार तथा भविष्यका लागि राम्रो अवसर प्रदान गरिन्छ। बाढी होस् वा भूकम्प वा महामारी, सन्त रामपालजी महाराज तथा उनका अनुयायीहरू सदा जरुरतमन्दहरूका लागि सबभन्दा अगाडि उभिन्छन्। कोभिड महामारीका समयमा सन्त रामपालजीका आश्रमहरूबाट करोडौं मानिसहरूका लागि भोजन, औषधि तथा जीवन रक्षक सामग्रीहरू उपलब्ध गराइयो। गरिबलाई मद्दत गर्नुपर्दा होस् वा शोषित पीडित वर्गको हक र सम्मानको लडाईँमा सन्त रामपालजीले सधैँ उनीहरूको आवाज सरकारसम्म पुर्याउनु भएको छ र उनीहरूलाई उचित न्याय दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। समाजमा आध्यात्मिक तथा सामाजिक मूल्यप्रति जागरुकता ल्याउन सन्त रामपालजी महाराज हरेक पाइलामा मानवताको सच्चा सेवक साबित हुनुभएको छ। सन्त रामपालजीको जीवनले हामीलाई सिकाउँछ कि सच्चा सेवा त्यो हो जो निस्वार्थ भावले गरिन्छ। आउनुहोस्, हामी पनि यस महान सेवा कार्यमा यी महान सन्तसित जोडियौं र सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएर आफ्नो जीवन धन्य बनाऔं।
गीता अध्याय 18 को श्लोक नम्बर 62 मा भगवान स्वयं भनिरहनु भएको छ कि अर्जुन, तिमी त्यो परमेश्वरको शरणमा जाऊ जसको कृपाले तिमीलाई परम शान्ति तथा शाश्वत स्थान अर्थात सतलोकको प्राप्ति हुनेछ। त्यो परमेश्वर को हुन्, कहाँ छन्, कस्ता छन्, जान्नका लागि कृपया अवश्य सुन्नुहोस् जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजका अमृत वचन, सर्वपवित्र धर्महरूका पवित्र शास्त्रहरूका आधारमा।
शिवजीलाई नै सर्वेसर्वा ठानेर भक्ति गर्ने अशोकलाई धर्मशास्त्रबारे पटक्कै ज्ञान थिएन। गाउँ गाउँमा गएर मुक्तिदाता मात्र शिव हुन् भनेर प्रचार प्रसार गर्दथे। सोमबार शिवकै पूजा र व्रत बस्दथे। ओम नमः शिवायको जाप गर्दथे, तर भित्री मनबाट भने उनी असन्तुष्ट थिए। शिवजीलाई दुःखहर्ता सुखकर्ता भन्छन्, तर खै सुख पाएको, किन दुःख नगएको? उनी विक्षिप्त भए।
उनी गाँजा रक्सीको लतमा चुर्लुम्मै डुबेका थिए। आर्थिक स्थिति जर्जर भएको थियो। ज्ञानगंगा पुस्तक भेटे। तत्त्वदर्शीद्वारा लिखित त्यो पुस्तक उनले आफ्नो गुरुलाई देखाए। गुरुले ज्ञानगंगा पुस्तक झुटो हो भनेर भनेपछि उनले त्यो किताब पढेर धर्मशास्त्रसँग मिलाए, जस्ताको त्यस्तै मिल्यो। त्यसपछि उनलाई पूर्ण विश्वास भयो। कसलाई गुरु बनाउनु, कुन देवताको पूजा गर्दा लाभ हुन्छ, पूजा विधि के हो, सबै यथार्थ ज्ञान भयो। उनले पहिले गरेको भक्तिले किन सुख, शान्ति र लाभ भएन पूर्ण थाहा पाए। त्यसपछि तत्त्वदर्शीको शरणमा गई मन्त्र दीक्षा लिई सद्भक्ति गर्न थाले। त्यसपछि उनको जीवनमा कस्तो परिवर्तन आयो सुनौ है त उनीबाटै।
सर नमस्कार।
नमस्कार,
तपाईको नाम के होला?
मेरो नाम अशोक बहरदार हो।
तपाई कहाँबाट आउनुभयो?
म बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 11 मधुबन सुनसरीबाट।
अशोकजी, तपाई पेसाले के गर्नुहुन्छ?
म अहिले पढ्दै गरेको छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2020मा मैले सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
भक्ति साधना सर, म भगवान शिवको शिष्य थिएँ, शिव चर्चा गर्थेँ। शिव चर्चाका साथसाथ म कामर पनि बोक्थेँ, जल महादेवलाई चढाउँथेँ, सोमबारको व्रत पनि बस्थेँ र गाउँ गाउँमा गएर शिव गुरु हो, शिवलाई गुरु मान्नुपर्छ, शिव नै मोक्ष दिनुहुन्छ भनेर सबैलाई सम्झाउने गर्थेँ। र शिव चर्चामा 3 सूत्र बताएको थियो, जसमा पहिलो सूत्रमा दया माग्ने कि के भनेर, हे शिव तपाईँ मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य हो, म माथि दया गर्नुहोस्, यो कुरा चाहिँ तपाईँ अरूलाई सम्झाउनुहोस्। र नमः शिवायको जाप गर्थेँ 108 पल्ट दिनभरिमा। आदि साधनाहरू म पहिला गर्न गरेको थिएँ।
शिवजीलाई गुरु मानेर शिव चर्चा गर्ने गर्नुहुन्थ्यो र गाउँ गाउँमा शिवजी नै मुक्तिदाता हुनुहुन्छ भनेर सम्झाउने काम पनि गर्नुहुन्थ्यो। तीन सूत्रको पालनको साथै 108 पटक नमः शिवायको जाप पनि गर्नुहुन्थ्यो। ती साधनाहरू गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
खासमा चाहिँ म सन्त रामपालजी महाराजको शरणमा जानुको मुख्य कारण हो शिव चर्चा गर्दा गर्दै पनि म सन्तुष्ट थिएन। जुन भन्छ नि भक्ति साधना गरेर भगवान सुख कर्ता अनि दुःख हर्ता हो भनेर, त्यो चाहिँ मैले हेरेको थिइनँ, त्यो लाभ चाहिँ मलाई भएको थिएन। अनि धेरै क्वेसनहरू थियो, त्यो चाहिँ म शिव चर्चाबाट सन्तुष्टि पाएको थिएन। एउटा साथी थियो मेरो, प्रहलाद मल्ला भन्ने सप्तरीको, उहाँले चाहिँ उहाँको बुवाले सन्त रामपालजी महाराजको ज्ञानगङ्गा पुस्तकहरू चाहिँ पढ्नुहुन्थ्यो। उहाँलाई सन्त रामपालजी महाराजको बारेमा थाहा थियो, यस्तो ज्ञान हो अनि अरू चाहिँ भक्ति साधना चाहिँ शास्त्र विरुद्ध हो भनेर उहाँलाई थाहा थियो। त्यो साथीले चाहिँ मलाई भन्यो कि मेरो बुवाले चाहिँ सन्त रामपालजी महाराजको पुस्तक पढ्नुहुन्छ, उहाँ नै पूर्ण सन्त हो, उहाँको भक्ति गरेपछि सबै दुःख र पीडा समाप्त हुन्छ, जति पनि क्वेसन छ संसारका सबै क्वेसनको तिमी उत्तर पाउनेछौ भनेर मलाई भनेपछि मैले भने होइन, कहाँ त्यस्तो हुन्छ र, सन्त रामपालजी महाराज होइन, शिव नै सबभन्दा ठुलो शक्ति हो। किनभने मलाई सानैदेखि भन्नु न म सिकाएको थियो भगवान् शिवभन्दा ठुलो कोही छैन, स्वयम्भू भन्थ्यो महादेवलाई। म पनि उहाँकै साधनामा पुरै लीन थिएँ भनौँ न। त्यति सानो उमेर हुँदा पनि म त्यति बेला झारखण्ड हरिन्दर भैया अनि लिलम दिदी भन्छ मुख्य शिवचर्चाको उत्पत्तिकर्ता, उहाँहरूसँग भेटेर पनि आएको म झारखण्ड गएर। त्यति चाहिँ दृढ आस्था हुँदा हुँदै पनि म शिवचर्चाबाट सन्तुष्ट थिइनँ। अनि त्यो ज्ञानगङ्गा पुस्तक मैले पढेँ, पढेर त जो अग्रज हुनुहुन्छ शिवचर्चाको त्यहाँ कहाँ लगेँ र सोधेँ, यसमा त महादेवको जन्म मृत्यु पनि हुन्छ, उहाँको आमा बुवा पनि हुनुहुन्छ र उहाँ पूर्ण परमात्मा होइन र उहाँ मोक्ष पनि दिन सक्नुहुन्न भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो, यो पुस्तक पुरै गलत छ। तर मलाई चाहिँ लाग्यो केही न केही त्यसमा गीताको अध्यायहरू लेखेको थियो प्रमाणको लागि। अनि मलाई लाग्यो किन यो गीताको अध्याय लेखेको छ भने झुट हुन सक्दैन। अनि मैले श्रीमद् भगवत गीता हाम्रो यहाँ बराह क्षेत्रमा चाहिँ कुम्भ मेला लाग्छ, म त्यहाँ गएर ल्याएँ। तर तिनीहरूलाई चाहिँ म भनेको थिइनँ कि म अध्ययन गरिरहेको छु। बिस्तारै म पुरै अध्ययन गरेँ, 1.5 साल जति त अध्ययन गरेँ। त्यसपछि वास्तवमा सबै कुरो हुबहु मिल्न थालेपछि मैले सन्त रामपालजी महाराजको ज्ञान नै सही हो। त्यसपछि मैले नामदानको पत्ता लाएर इनरवामा रहेछ सन्त रामपालजी महाराजको मन्त्र दीक्षा केन्द्र, म इनरवा गएर त्यो लकडाउनको टाइममा मैले सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिइसकेपछि अनेकौँ भन्नु न त म गिनेर तपाईँलाई भन्न सक्दिनँ। सुरुकै कुरा हो, जब जति बेला म दीक्षा लिएको थिइनँ, शिव चर्चा गर्दा गर्दै पनि मेरो नसा खाने लत चाहिँ मेरो थियो। म चुरोट पनि खाने गर्थेँ, रक्सी पनि समटाइम बियर गोल्डनहरू खान्थेँ, अनि शिवरात्रिहरूको टाइममा गाँजा पनि खान्थेँ होइन कहिलेकाहीँ। जब म सन्त रामपालजी महाराजको शरणमा आएँ अनि ज्ञान जब पढेँ नि सन्त रामपालजी महाराजको ज्ञान गङ्गा पुस्तक, त्यसपछि त लाग्यो बाफ्रे म त पुरै नरकको बाटो पो जाँदैछु जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिइसकेपछि पहिलो त नसा छुट्यो। बुवा पनि रक्सी खानुहुन्थ्यो, अहिले बुवाले पनि त्यो रक्सी खानुहुन्न, घरमा सबैजना माछा मासु खाने गरेको थियो। सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिइसकेपछि अहिले कोही पनि यो माछा मासु खानुहुन्न। त्यसपछि चाहिँ आर्थिक स्थिति पनि पहिलाको भन्दा अहिले एकदम बेटर छ। हाम्रो घर थिएन राम्रो, त्यसपछि परमात्माको शरणमा गएपछि हामीले घर पनि राम्रै बनायौँ गुरुजीको दयाले। अहिले मेरो पढाइ लेखाइ पनि राम्रै भइरहेछ। एक दिनको कुरा हो, हामी तिनजना भगत आत्माहरू पुस्तक सेवाको लागि चतरा गएको थियो र आउँदै गरेको क्रममा राति 7 बजेको समय हो, हाम्रो एक्सिडेन्ट भयो। गाडी 70को स्पिडमा थियो। सन्त रामपालजी महाराजको दयाले विश्वास गर्नुहोस्, हामीलाई केही पनि भएन। त्यहाँ खरोच पनि काहीँ लागेन, काहीँ चोटपटक लागेन। घरमा भन्दाखेरि उनीहरूले त्यो विश्वास गरेन, तर यो परमात्मा भक्तिवाला मार्ग हो, विश्वास गर्नुपर्छ। सन्त रामपालजी महाराजको शरणमा आएपछि परमात्माले भन्नुहुन्छ, मासा घटे न तिलवदे विधना लेखे जो लेख, सच्चा सतगुरु मेटकर ऊपर मार्दे मेघ भनेरको मतलब चाहिँ जो तपाईँको भागमा छैन त्यो कुरा पनि सन्त रामपालजी महाराजले सतभक्ति गर्नुभयो भनेदेखि दिनुहुन्छ। अनि त्यसपछि चाहिँ उतिखेरको कुरा हो, लकडाउनमा यो मलहरू खेतको लागि चाहिँ पाइरहेको थिएन। अनि त्यति बेला चाहिँ कसैको खेतमा राम्रो बाली लागेन। परमात्माको दयाले भर्खरै म मन्त्र दीक्षा प्राप्त गरेको थिएँ। सन्त रामपालजी महाराजको दयाले हाम्रो खेतमा निकै नै बाली लाग्यो। त्यो सबै गाउँको मान्छेहरू पनि हेर्न आएको थियो कि कसरी यसको खेतमा यसरी बाली लाग्यो होला भनेर भन्ने गरेको थियो। तर परमात्मा सन्त रामपालजी महाराजको दयाले त्यो चाहिँ मात्रै सम्भव भएको हो। आदि लाभहरू चाहिँ प्राप्त भएको छ मलाई। यसै गरी सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिलाको कुरा हो, हजुरआमाले सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गर्नुभएको थिएन। उति बेला चाहिँ एक्सिडेन्ट भएको हो। उहाँ पनि भक्ति साधना कुल देवताहरूको त गरिराख्नु नै भएको थियो, साथमा गुरुजीसँग, अर्को गुरुजीसँग बाल योगेश्वर महाराजसँग मन्त्र दीक्षा पनि लिनुभएको थियो। मन्त्र दीक्षा लिएर उहाँको बाल योगेश्वरको भक्ति गर्दा गर्दै पनि उहाँलाई एक्सिडेन्ट भएर निकै नै बिरामी हुनुभयो। उहाँको यो ढाड चाहिँ क्र्याक भयो एक्सिडेन्टमा। अनि त्यसपछि चाहिँ उहाँलाई बस्नलाई अनि एकदम गाह्रो हुन्थ्यो, ट्याब्लेट खाइराख्नु पर्थ्यो, महिनामा निकै पैसा खर्च हुन्थ्यो। त्यसको कारणले गर्दा आर्थिक तङ्गी पनि हाम्रो घरमा थियो। जब सन्त रामपालजी महाराजसँग हजुरआमा जोड्नुभयो र मेरो हजुरआमालाई कुनै किसिमको त्यस्तो समस्या छैन, पुरै राम्ररी एउटा स्वस्थ जीवन बाँचिराख्नु भएको छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई धेरै लाभहरू भएको कुरा बताउनुभयो, जबकि शिव चर्चामा लागेर शिवजीको भक्ति साधना गर्दा कुनै पनि लाभ भएन। यस पछाडिको रहस्य के होला?
त्यो पछाडि चाहिँ मुख्य कारण के हो भन्दाखेरि त्यो भक्ति चाहिँ शास्त्र अनुकूल नभएको कारणले गर्दा चाहिँ लाभ प्राप्त नभएको हो। कुनै पनि हाम्रो धर्मग्रन्थ शिव पुराणको सहायता लिन्छ, तिनीहरूले शिव पुराणको व्याख्या गर्नुहुन्छ, तर शिव पुराण चाहिँ छ मसँग, तर त्यसमा चाहिँ त्यस्तो कुनै किसिमको नमः शिवाय मन्त्र जाप गर्ने निर्देश नगरिएको हुनाले चाहिँ लाभ प्राप्त नभएको हो। साथै हाम्रो वेद र गीतामा पनि त्यसको कुनै पनि उल्लेख नभएको कारणले गर्दा चाहिँ त्यो लाभ नभएको हो। हाम्रो गीताजी अध्याय नम्बर 16 को श्लोक नम्बर 23 मा भनिएको छ, जो व्यक्तिले शास्त्र विधिलाई त्यागेर आफू खुसी मनमाना भक्ति साधना गर्छ भने त्यसलाई न कुनै लाभ, न कुनै सिद्धि, न मोक्ष नै प्राप्त हुन्छ भनेर हाम्रो गीताजीले भन्नुभएको छ। त्यसकै परिपूर्तिको लागि गीता अध्याय 16 को श्लोक नम्बर 24 मा भनिएको छ कि हे अर्जुन, तिमी शास्त्र अनुसार भक्ति गर, शास्त्र अनुकूल भक्ति गर, तिमीलाई सबै लाभ प्राप्त हुन्छ।
हाम्रो देशमा धर्मगुरुहरूको र कथावाचकहरूको कुनै कमी छैन, तर पनि तपाईँ सन्त रामपालजी महाराजलाई गुरु बनाउनुभयो। के सन्त रामपालजी महाराज जस्तो सन्त यहाँ पाउनु भएन?
हेर्नु सर, म त सन्तहरू त निकै छन्, परमात्माले पनि भन्नुहुन्छ, साध साध सबने कहे आप आपनी ठौर और सतलोक ले जाएंगे वो साधु कोई और। सन्तहरू त निकै नै छ, सबैले आफ्नो स्तरको भक्ति साधना बताउनुहुन्छ, तर सबैसँग शास्त्र अनुकूल भक्ति छैन। सबैले आफ्नो स्तरको लाभ त दिनु नै हुन्छ, किनभने सन्तसँग आफ्नो लेभलको शक्ति पावर हुन्छ। म कसैलाई भन्न सक्दिनँ कि हुँदैन, तर सन्त रामपालजी महाराजमा चाहिँ एउटा मात्रै भिन्नता छ कि उहाँ चाहिँ शास्त्र अनुकूल, कि हाम्रो जुन वेद छ, शास्त्र, गीता छ, 18 पुराण छ, त्यसलाई चाहिँ यसरी पल्टाएर खोलेर बेटा यसमा यो लेखेको छ, यसलाई गरेपछि तिमीलाई सबै लाभ हुन्छ भनेर उहाँले बताउनुहुन्छ। त्यसैले चाहिँ म सन्त रामपालजी महाराजलाई रोजेको हो।
अशोकजी, तपाईँ पढाइको साथै सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधना गर्दै हुनुहुन्छ। यो भक्ति साधनाले गर्दा तपाईँको पढाइमा कुनै असर परेको त छैन?
सन्त रामपालजी महाराजले दिनुभएको भक्ति साधनाले गर्दा अब हेर्नुहोस्, हामीलाई एक टाइम मन्त्र जाप गर्नु नै पर्ने हुन्छ, किनभने त्यहाँ मन्त्र जाप गर्दाखेरि हाम्रो एकाग्रचित हुनुपर्छ अनि त्यसले गर्दाखेरि पढाइमा पनि सहयोग हुन्छ, पढ्दाखेरि पनि हामी एकाग्रचित भएर पढ्छौँ। यसले गर्दाखेरि अनि परमात्माको दया पनि विशेष हुन्छ। जो भक्ति गरिरहेको हुन्छ त्यो माथि परमात्माको विशेष रजा हुन्छ, दया हुन्छ। त्यसले गर्दा चाहिँ पढाइ पनि राम्रो हुँदै जान्छ।
अहिलेका प्राय युवावर्ग नशा तथा लागु पदार्थको सेवनको दलदलमा फसेर आफ्नो पढाइ लेखाइको साथै आफ्नो परिवारलाई पनि बर्बाद गरिरहेका छन्। ती युवावर्गलाई तपाईँ हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
तपाईँको टिभी च्यानलको माध्यमबाट म सबै जति पनि दाजुभाइ दिदीबहिनी युवाहरू हाम्रो भाइ अथवा दाजुहरू हुनुहुन्छ, म उहाँहरूलाई करबद्ध प्रार्थना गर्छु कि तपाईँ त्यो टाइमलाई चाहिँ सदुपयोग गर्नुहोस्, त्यसरी चाहिँ पैसालाई बर्बाद नगर्नुहोस् र सन्त रामपालजी महाराजको शरणमा आउनुहोस्, एकपल्ट उहाँको बुकहरू पढ्नुहोस् र उहाँको सत्सङ्ग हेर्नुहोस्। जति टाइम तपाईँ फिल्म हेर्नमा लगाउनुहुन्छ त्यो टाइमलाई चाहिँ तपाईँ सत्सङ्ग हेर्नुमा लाउनुभयो भनेदेखि तपाईँको जिन्दगीमा परिवर्तन आउनेछ। र अहिले जुन तपाईँ पैसा फालेर वो आफ्नो टाइमलाई व्यर्थ गरेर पछि गएर यी कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ कि वास्तवमा त्यति बेला चाहिँ भक्ति गरेको भए हामीलाई पनि त्यो नसाहरूबाट वञ्चित हुन्थे। हेर्नुहोस्, पहिला म पनि नसा खान्थेँ र अहिले सन्त रामपालजी महाराजको शरणमा छु। यति फरक छ कि म नसा खाँदिनँ। तपाईँहरू सन्त रामपालजी महाराजको बुकहरू पढ्नुहोस् र नसाबाट छुटकारा पाउनुहुनेछ पक्का नै।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गर्नको लागि अहिले सन्त रामपालजी महाराजको दयाले विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्गहरू आइरहेको हुन्छ। नेपाली च्यानलहरूमा पनि आउँछ र इन्डियन च्यानलहरूमा पनि आउँछ। त्यहाँ चाहिँ सत्सङ्ग चलेको बेला के हुन्छ, मुनि चाहिँ एउटा पट्टी चल्छ, त्यसमा कन्ट्याक्ट नम्बर दिएको हुन्छ। तपाईँ त्यहाँ कन्ट्याक्ट गरेर सन्त रामपालजी महाराजको आश्रममा आफ्नो नजदिकको नामदान केन्द्र कहाँ छ थाहा पाउनुहोस् र सन्त रामपालजी महाराजको मन्त्र दीक्षा प्राप्त गर्नुहोस्। साथै सन्त रामपालजी महाराजको दयाले अहिले एकदम नै इजी छ मोबाइल चलाउनु हुने सबै दाजुभाइ दिदीबहिनीसँग प्रार्थना छ, प्ले स्टोरमा जानुहोस्, सन्त रामपालजी महाराज एप सर्च गर्नुहोस् र त्यसमा चाहिँ आफ्नो आफ्नो ठाउँको नजदिकी ठाउँहरूको चाहिँ के हुन्छ त्यहाँ नम्बर अनि सत्सङ्गहरू पनि हुन्छ, इन्टरभ्यूहरू पनि पाउनुहुन्छ, अरू धर्मगुरुहरूसँग डिबेट भएका कुराहरू पनि पाउनुहुन्छ र त्यहाँबाट तपाईँले चाहिँ सन्त रामपालजी महाराजको बारेमा थाहा पाउन सक्नुहुन्छ।
हाम्रो देशमा शिव चर्चामा लागेर भक्ति साधना गरिरहेका श्रद्धालुहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म जति पनि शिवचर्चामा लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यी भन्न चाहन्छु कि तपाईँहरू एकपल्ट मात्रै सन्त रामपालजी महाराजको पुस्तक ज्ञान गङ्गा अथवा जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत पुस्तक आफ्नो शास्त्र शिव पुराणसँगै नै दाजेर हेर्नुहोस्, पक्कै पनि तपाईँ पाउनुहुन्छ। शास्त्र भनेको हाम्रो म्याप हो क्या। जसरी कि हामी काठमाडौँ गइरहेछौँ र हामी विराटनगरको गाडी चढ्यो भनेदेखि कसैले सम्झाउँछ तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि हामी भन्छौँ काठमाडौँ, तर त्यो वास्तवमा विराटनगर गइरहेको हुन्छ भनेदेखि हामी के गर्छौँ, तुरन्त म्यापमा सर्च गर्छौँ, हो रहेछ कि छैन, यो कुरा गलत हो कि। त्यस्तै हाम्रो शास्त्र भनेको त्यो म्याप हो, हाम्रो वेद भनेको त्यो म्याप हो, हाम्रो पुराण भनेको म्याप हो। त्यो म्यापमा चाहिँ आफैले हेर्नुहोस् सन्त रामपालजी महाराजले कतिको सही भक्ति साधना बताउनुहुन्छ। आफ्नो जीवनलाई व्यर्थ नपार्नुहोस्, किनभने यो मनुष्य जन्म एकदमै दुर्लभ छ। कबीर साहेबले भन्नुहुन्छ मनुष्य जन्म दुर्लभ है, ये मिले न बारम्बार, तरबर से पत्ता टुट गिरे बहुर न लगता डार। त्यसैले चाहिँ एकपल्ट चाहिँ अवश्य नै सन्त रामपाल जी महाराजको पुस्तक पढ्नु तपाईँहरूसँग मेरो यी प्रार्थना छ।
सन्त रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपाल जी महाराजसँग मन्त्र दीक्षा लिनलाई कुनै पनि प्रकारको शुल्क तिर्नु पर्दैन, सबै कुरा निःशुल्क हुन्छ।
धन्यवाद सर।
सत साहेब।
दर्शकवृन्द, अहिले तपाईले सुन्नुभयो सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गरेको भक्तको अनुभव। अब हेर्नुहोस् जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको मंगल प्रवचन।
के सार वचन राधा स्वामी वार्तिक हजूर स्वामी जी महाराज के वचनों का संग्रह है। ये वचन सत्संगों तथा अन्य चर्चाओं के दौरान सत्संगियों ने नोट किए थे और 1902 में बाबा जयमल सिंह ने ये सार वचन राधा स्वामी वार्तिक को पहली बार पंजाबी गुरमुख लिपि में छपवाया था और वो ये पुस्तक उसी की हिंदी में छप गई, इतनी सी बात है। और ये स्वामी जी महाराज कौन है? स्वामी जी महाराज का शुभ नाम सेठ शिवदयाल सिंह जी था, जिसने राधा स्वामी पंथ का चमटा गाड्या, राधा स्वामी पंथ का प्रवर्तक। आपने 25 अगस्त 1818 में आगरा शहर में जन्म लिया। आपके पिताजी का नाम सेठ दिलवाली सिंह जी था तथा माताजी का नाम माँ माया जी था। आपके पूर्वज पंजाब के रहने वाले थे तथा घर में गुरु ग्रंथ साहिब का पाठ किया जाता था। आपके माता पिता हाथरस के प्रसिद्ध संत तुलसी साहिब के भगत थे। स्वामी जी महाराज ने भी तुलसी साहिब की काफी संगति की थी। बचपन से ही स्वामी जी महाराज का रुझान अध्यात्म की ओर था। आपने एक कमरे में बैठकर 17 वर्ष सूरत शब्द का योग अभ्यास किया, 6 पृष्ठ पे। और सन 1861 में बसंत पंचमी के दिन खुले तौर पर आम सत्संग और सूरत शब्द का योग उपदेश शुरू किया। अब 18-17 वर्ष डले डोकर शिवदयाल जी ने केवल सत्संग फरमाया, वो दिखाते हैं। ये है इनके वचन उस शिवदयाल जी के, प्रश्न नंबर 13 पे। सिर्फ काम इतना है कि इंसान यानी मनुष्य अपनी रूह, सूरत यानी रूह को उसके खजाने और निकास यानी मुकाम सतनाम और राधा स्वामी में, यहां सतनाम को स्थान सिद्ध किया, मुकाम पहुंचावे, 14 पृष्ठ पे। फिर तीसरा वचन है कि जितने भी आचार्य और महात्मा अवतार और पैगंबर हर एक मजहब में हुए हैं, वे अपने अभ्यास के जोर से अंतर में तरफ मुकाम असली के चले। सिर्फ संत मंजिल पांचवी यानी सतनाम, पांचवी मंजिल सतनाम सिद्ध कर दी और बिरले संत मंजिल आठवीं यानी राधा स्वामी पर पद पर पहुंचे। ठीक है, अभी 15 पृष्ठ पर तोड़ कर दिया इनने, न्यो का न्यो वाह भांग मधु परमहंस ने पी रखी है। अब चौथा वचन है, अब समझना चाहिए कि राधा स्वामी पद सबसे ऊंचा स्थान है, मुकाम है, और यही नाम कुल मालिक और सच्चे साहिब और सच्चे खुदा का है। और इस मुकाम से 2 स्थान नीचे, राधा स्वामी स्थान से 2 स्थान नीचे सतनाम का मुकाम है। अरे भले आदमियों, स्थान का स्थान हो गया, मुकाम भी स्थान, और सतनाम को तुम यहाँ स्थान सिद्ध कर ही चुके हो कि मंजिल पांचवी पे यानी सतनाम पे, और वहां पीछे, और ये मंजिल माने स्थान, ये कह रहे हैं ये रहा मंजिल माने स्थान। अब यहाँ फिर आते हम गणा नहीं पड़ते, इनकी बतेरी हिंदी और कर रखी है। अब कहते हैं इस मुकाम से राधा स्वामी स्थान से 2 स्थान नीचे, स्थान से 2 स्थान नीचे स्थान का स्थान है, सतनाम का स्थान मुकाम है स्थान, जिसको इस सतनाम को आगे परिभाषित किया है शिवदयाल जी ने। इस सतनाम को क्या क्या डिफाइन किया है संतों ने? सतलोक सतनाम, सचखंड सतनाम और सार शब्द सत शब्द और सतनाम और सतपुरुष करके बयान किया है। वारे देवताओं, कर दिया कल्याण जीव का तुमने। अब ये क्या बताते हैं, राधा स्वामी पंथ वाले भी यही थ्योरी बताते हैं कि सतलोक में केवल चेतन ही चेतन, प्रकाश ही प्रकाश है, चेतन प्रकाश है, और उसमें आत्मा ऐसे मिल जाती है जैसे बूंद समंदर में, नथिंग एल्स, कोई अस्तित्व अलग नहीं रहता। इस मधु परमहंस जी ने थोड़ी सी चतुरता दिखाई है कि वो जो प्रकाश के कण बने थे उछालने से, वो बिंदु सी बिंदु सी आत्मा बन गई, जीव बन गए, और वो चेतन प्रकाश उसने सार शब्द कहा है उसी को, सच्चा शब्द उसी को, सार नाम, सतनाम आदि नाम, अमरलोक और अमर पुरुष भी उसी को बताओ, उस प्रकाश के ही पुंज को श्री मधु परमहंस जी ने उस प्रकाश के पुंज में जिसने वो अमरलोक भी कहता है उसी को अमर पुरुष भी कहता है, सतपुरुष भी कहता है, उसी को सार शब्द भी कहा है। उसमें ऐसे घूमती जैसे बिंदु बिंदु सी जीव वहां ऐसी स्थिति बताता है। अब कबीर परमात्मा क्या बताते, अब नो खुलेगी इनकी पोल, तो भगवान का इतिहास क्या बताता, जिन महापुरुषों ने देखा वो क्या बताते। अब इनकी कत्ती वो कहा ना सपूड़ा साफ हो जाएगा, जनता इन्हें देखे भी नहीं इनकी तरफ। अब दिखाता आपको, ये है पवित्र कबीर सागर। जैसे ये श्री मधु परमहंस जी भी अपने आप को कबीरपंथी कहते हैं और ये काल का पक्का दूत है। कबीर साहब के छाप लगाकर इसने वही काल वाला सारा मटेरियल भर दिया और कबीरपंथी को आवे। ये कबीर साहब को मानता है कि कबीर साहब तो सतगुरु थे और सतपुरुष इसने बताया दिया प्रकाश का पुंज है। और यहां तक लिखा इसने कि सतपुरुष ने उस प्रकाश ने अपने आप में से मत कर इस ज्ञानी पुरुष को कबीर जी को निकाला। और कबीर जी अलग हैं और वो तो लोथड़ा इसने बता रखा ऊपर क्या है। और कबीर सागर में क्या बताया है, परमात्मा स्वयं आते हैं, जैसा उनका विधान दास आपको सैकड़ों बार बता चुका है। सतलोक से चलकर आते हैं, अपनी नेक आत्माओं को मिलते हैं, चारों वेद गवाही देते हैं। उसी नियमानुसार वो परमात्मा सतपुरुष कबीर जी स्वयं परमात्मा है, सतलोक में साकार रूप में है, सिंहासन पर विराजमान है, उनके सिर पर मुकुट है, ऊपर छतर है, पूरे बड़े गुम्बज के अंदर विराजमान है, मनुष्य सदृश उनका शरीर है, सब आत्माएं भी वहां पर ऐसी सृष्टि है। तो कबीर साहब जी आए, धर्मदास जी को मथुरा में मिले, एक जिंदा महात्मा के रूप में, एक साधु संत के रूप में। उनसे खूब चर्चा हुई। वो श्री राम, श्री कृष्ण और शंकर भगवान का करड़ा पुजारी था, तीर्थ व्रत करता हुआ अपना अध्यात्म कर्म कर रहा था। तो परमात्मा ने उसको काफी समझाया। तब धर्मदास जी ने पूछा कि भगवान, हे महाराज, आपने ये ज्ञान कहां से प्राप्त हुआ? तो परमात्मा अपने आप को छुपा कर कहते हैं कि काशी के अंदर एक सदगुरु आए हैं कबीर नाम ते जुलाहा, उनसे मुझे ये ज्ञान हुआ। फिर और कहा कि मैं फिर उनके ज्ञान से सतलोक देख कर आया हूं, वहां ऐसा ऐसा है। तो धर्मदास जी ने कहा कि भगवान मुझे भी एक बार वो सतलोक दिखा दो। काफी आग्रह करने पर तो परमात्मा उस धर्मदास जी को सतलोक लेकर चले, वो दिखाते हैं। ये कबीर सागर संपूर्ण 11 भाग खेमरा श्री कृष्ण दास प्रकाशन बंबई से प्रकाशित है, और कोई प्रकाशन नहीं है इसका, केवल यही प्रकाशन है अभी तक। ये कौन है इसका? कबीर पंथी भारत पथिक स्वामी युगलानंद बिहारी द्वारा परिष्कृत, मुद्रक एवं प्रकाशक है खेमरा श्री कृष्णदास, अध्यक्ष श्री वेंकटेश्वर परेश, खेमरा श्री कृष्णदास मार्ग मुंबई के। ठीक है, अब इसमें आते हैं ज्ञान प्रकाश। अब हम 56 पृष्ठ पढ़ रहे हैं आपके सामने, ये 56 57 दिखाएंगे आप। जब उसने ज्यादा वाद विवाद किया तो परमात्मा गुप्त हो गए थे। सातवें दिन प्रभु प्रगट दिखाए, फिर सातवें दिन फिर मिले, धर्मदास पद गए अकुलाए। ये 56 पृष्ठ पे ज्ञान प्रकाश पे ये कबीर सागर, ये 56 पृष्ठ है। पहले परमात्मा 2-3 बार मिले, फिर उनसे अंतर ध्यान हो गए, तो फिर सातवें दिन प्रभु प्रगट दिखाए, धर्मदास पद गए उकलाए, उनके पैर पकड़ के उकला के बोले, धर ही न श्वास मही निपट अधीरा, परे चरण में अक्षीण शरीरा। कुछ खाया पिया नहीं 7 दिन तक, अक्षीण शरीर होगा उसका धर्मदास का। कर गए साहिब तही उठावा, कबीर परमात्मा ने उसको उठाया हाथ पकड़ के, शीस हाथ दे अंक मिलावा, सीने से लगाया भगवान ने, कबीर साहब ने। धर्मदास चरणोदक लीना, चरण पखार आचमन कीना। ये पीछे से काफी बड़ा प्रकरण है। अब 57 पृष्ठ पे कबीर सागर बोध सागर का ये 57 पृष्ठ है, ज्ञान प्रकाश का बोध सागर खंड है। धर्मदास वचन, हे प्रभु चिंता गण करू मोरा, और पुरुष दर्श देव करो निहोरा। मैं आपका आगे आपके निहोरे काटूं, हाथ जोड़ूं, मुझे एक बार परमात्मा के दर्शन करा दे। पुरुष माने परमात्मा। धर्मदास ये हट क्या करहु, परमात्मा कबीर जी बोले धर्मदास ये हट क्या करहु, मानो वो शब्द शीश पर धरहु। हमरे गहे पुरुष पे जय है, बिना गहे वहां जा न पे है। काफी बता, फिर यहां नहीं मानना जब के कहा, धर्मदास कहते हैं तब लीला बहुत हम देखा, और पुरुष दर्श बिन रह ही रेखा। कि मैंने आपकी बहुत से लक्षण देख लिए, आप अंतर ध्यान हो जाते हो फिर आ जाते हो, पर जब तक मैं भगवान नहीं देख लूंगा इतने मेरे जचे कोई ना, मन में दोष रहा रहेगा। जो किंकर पर होए दयाला, तो छिन में होए गत उर्साला। ये होए है। अब परमात्मा कहते हैं सतगुरु रूप में, सतगुरु वचन क्या कहते हैं, धर्मनी जो ऐसो चित की ना, धर्मदास ने जब ऐसी बात अड़ा दी तो तन तज चलो लोक परवीना। कबीर साहब बोले इस शरीर ने छोड़ो और चल मेरे साथ। राखे तन गौन ले हंसा, उस शरीर को गुप्त कर दिया परमात्मा ने, छुपा दिया कहीं पर। और तहां पहुंचे जा कीले संसा, लवन एक में पहुंचे जाई, एक अक्षर में पहुंच गए सतलोक में। अवगत लीला लखे को बाई, शोभा लोक देख सुख माना धर्मदास ने, और उदित असंख शशि और भाना। वहां पर ऐसा लोक की शोभा है, उस सतलोक अमरलोक जिसको कहते हैं, वो एक पृथ्वी है और वो भी चमकीली है, उसका भी बहुत घना प्रकाश है, सफेद प्रकाश उसका भी। और वहां क्या किया परमात्मा ने, जब सतलोक में पहुंचे तो वहां साधु रूप में गए थे नीचे से। वहां जो द्वारपाल था परमात्मा का, गेट कीपर, उससे कहा कि भाई ये एक आत्मा आया है यहां पर नीचे से और इसको परमात्मा के दर्शन करवा दो। द्वारपाल ने अन्य को बुलाया, वहां के जो हंस रहते हैं, पुण्यात्मा रहते हैं, मनुष्य शरीर में है, वहां पर नर और नारी शरीर रूप में है, और उनसे कहा कि जाओ इस प्यारी आत्मा को भगवान के दर्शन करा के लाओ। उनकी सभी वर्णन कर रखा कबीर सागर में धर्मदास जी ने। तो वो लेकर चले उनको, उनके गले में माला थी, नाक सुंदर थे, कान भी बड़े अच्छे थे, सारे वर्णन कर रखे हैं। और वहां जाकर जब धर्मदास जी ने देखा कि ये तो वही महात्मा है जो मेरे साथ नीचे आया था, लेकिन वो वहां पर उनके एक रोमकूप की करोड़ सूर्य करोड़ चंद्रमा मिला दे इतनी शोभा थी, नर आकार में सिंहासन पर विराजमान थे। फिर उसको कहा कि जाओ वे ले जाओ, हो गया दर्शन। अब जब धर्मदास जी वापस आए तो परमात्मा फिर उसी रूप में आगे बैठे पाए। तब क्या बोलते हैं कि हे भगवान, आपने वो शोभा यहाँ क्यों छुपा रखी है जो आपका वहां शरीर इतना सुंदर तेजों में है। बोले हे परमात्मा, आप तो स्वयं ही भगवान हो, आप ही अमर पुरुष हो, हमें तो भूल भुलैया कर रहे थे। अब देखो, अब 58 पृष्ठ पर पढ़ेंगे हम ज्ञान प्रकाश कबीर सागर का। जित देखिए जगमग झलकाही, देखत छकित बहे ही माही। द्वारपाल हंस जो रहिया, तामे एक हंस असकैया। द्वारपाल ने उनमें से एक हंस से कहा, यही सन सही तुम जाओ लिवाई, इस हंस को, हंस है यही हंस ही तुम जाओ लिवाई, पुरुष दर्श दे आनु भाई। परमात्मा के दर्शन करा ला। चले लिवाए पुरुष पे जब ही झझक हंस बहु आए तो भी गणे हंस इकट्ठे हो गए भगत। और करत कोलाहल मंगल चारा, शोभा अद्भुत अंग अपारा। जो वहां रहते हैं जीवात्मा, हंस आत्मा, भगत, हंस कहो जैसे हम आपको भगत कह देते हैं, तो वहां हंस नाम से जाने जाते हैं, अपने जैसे आकार के हैं, मनुष्य सदृश हैं। शोभा अद्भुत अंग अपारा, हंसन शोभा कहाँ बताऊं, कुछ एक प्रभाव सुवर्ण सुनाऊं, थोड़ा बहुत सुनाता हूं मैं आपको। धर्मदास जी कह रहे हैं, रतनमाल गरीब शोभत हंसा, गरीब माने गर्दन, उन हंसों की, सतलोक में रहने वाले व्यक्तियों के गले में, गर्दन में रत्नों की माला सुशोभित थी। और मणिमाला किमी करो प्रशंसा, और मणिमाला भी उनके गले में लटक डाल रखी थी। जगमग दे हंस करही, उन सब हंसों की देही जगमग जगमग करे थी। अमर चीर बहु शोभा धरही, अमर चीर पैर रखे थे। वहां की सारी ही खान पान भी अमर है, वहां के वस्त्र भी अमर है। और उर राखऊ जिकुर शोभा छवि छाहे, रवि का करतार रोम छवि छाए। ये फिर क्या बताया कि हंसन भाल शोभा किमी कहूं, उन हंसों की भाल माने माथे की शोभा के बताऊं। षोडश चंद्र भाल छवि लहू, यानी 16 चंद्रमाओं जैसा तो माथे की चमक थी उनकी। हंस कांति प्रतिरोम प्रकाशा, हीरा मणि उदित रोमांसा है। वहां के जो भगत हैं, वहां रहते हैं स्त्री पुरुष, उनके एक रोम की इतनी शोभा जैसी हीरा मणि की चमक होया करे, हीरा मणि की चमक ऐसी उनके एक रोम की। और कोटिक विदुहंसन छवि मोहा, देह ग्रहण शोभा अमी अमी गिरोहा। उनके शरीर है और ग्रहण माने नाक की शोभा बहुत सुंदर है। षोडश रवि हंसन छवि मोहा, और देह ग्रहण शुभ अमृत सोहा। वहां जितने भी हंस रहते हैं नर आकार में हैं और उनके सारे शरीर बॉडी का प्रकाश है, 16 सूर्य जितना तेज है उनका, जिसमें गर्मी ना हो। और माथे की शोभा यानी 16 सूर्य की तो सारे की, फिर अलग अलग बता रहा है कि माथा इतना चमका जैसे 16 चंद्रमाओं का प्रकाश हो, और वो सारे बॉडी की सब मिलाकर ऐसा लगता जैसे 16 सूर्य का प्रकाश उदय हुआ हो। षोडश रवि, रवि माने सूर्य, हंसन छवि मोहा, देह घ्राण, शरीर भी उनका, नाक भी, घ्राण माने नाक, शुभ अमृत सोहा। कंचन कलश जड़त मणि लोना, रतन थार आरती में ही सोना। यानी उनके वहां जो मटके हैं, घड़े हैं, बड़े सुंदर हैं, सोने जैसे सफेद सफेद हैं लेकिन कंचन के, सोने के। हंस गमन शब्द मुख उचारा, क्रीड़ा विनोद रतन मणि चमणियारा, सुरत हंस के आगे लीना। वहां जो सबसे पहले परमात्मा जी ने अपने 16 वचनों से 16 पुत्र उत्पन्न किए थे सतलोक में, उनमें से एक सुरती हंस भी है, उसको कहते साथ लिया सबने, सबसे आगे कर दिया। सुरती हंस के आगे लीना, नृत करत चले हंस परवीना, नाचते हुए चले सारे। और सुरत हंस अग्रहानी अघाने, पुरुष सकल देखो तो रसाने। परमात्मा की सूरत देखकर सब खुश होए। सिंहासन छवि देखत मन मोहा, भगवान सिंहासन पर विराजमान थे और उसको देखकर धर्मदास जी कह रहे मेरा मन आकर्षित हो गया। अद्भुत अमित कला तन सोहा, शरीर का कितना सुंदर शरीर था। एक रोम रवि शीश कोटिसा, ओह, एक रोम रवि शशि कोटिसा, एक रोम में करोड़ रवि माने सूर्य, शशि माने चंद्रमा की रोशनी मिला दे, इसी एक रोम की शोभा। और नख कोटिन धुमिल नरवीसा, और कहते नाखून की के बताऊं वो अलग है। और पुरुष प्रकाश सतलोक अंजोरा, परमात्मा का जो सतलोक है वो भी प्रकाश में है। और जहां न पहुंचे निरंजन चोरा, पुरुष कबीर देखा एक भाई, होए होए। कहते हो परमात्मा और कबीर जी को वहां एक ही देखा, जो नीचे से गया था वही बैठा था वहां पर अनंत कोट ब्रह्मांड के सिंहासन पर। धर्मदास पुनः रहे लजाई, शर्मिंदा हो गया, रे तेरे की तो भगवान था जो मेरे साथ नीचे गया था, ये तो वही तो है। पुरुष कबीर देखा एक भाई, धर्मदास पुने रहे लजाई। पुरुष दर्श कर आयो तहां, प्रथम कबीर बैठे रहे जहां। यहाँ कबीर बैठे पुनः देखा, फिर वही कबीर परमात्मा को फिर देखा। और कला पुरुष तन अचरज पेखा, का अजगुत कीनो भाई, और वहां मोही प्रतीत ना आई हो। कहते तो सचमुच वहां तो मेरा यकीन नहीं हुआ जब ये भगवान नीचे गए हुए थे अरे अब मेरा विश्वास हो गया तो कबीर साहब ही परमात्मा है, परम पुरुष है। अब देख, अब 59 पृष्ठ पर, बोध सागर में 59 पृष्ठ पे 58 पढ़ दिया हमने। कबीर पुरुष एक यहां छिपाए, और कबीर पुरुष तो एक ही है, वो वहां छिपाए हैं ये अपने आप को। और सतपुरुष जगदास कहाए, ओए होए, वो सतपुरुष ही जग में आके कबीर दास कहाए रहे। धर्मदास तो देख कितना स्पष्ट बता रहे। और धाये चरण गऊ अति सुखचाई, दौड़ कर चरणा पड़ गया परमात्मा। जब दोबारा वापस देखे, हे प्रभु हम परिचय अब पाई, ये शोभा कस उहा छिपावा और कस नहीं जग में प्रगट दिखावा। ये क्या कहता है धर्मदास के हे भगवान, आपकी यहाँ कितनी सुंदर शोभा, आपके शरीर का एक रोम करोड़ सूर्य मिला दे करोड़ चंद्रमा, इतना सुंदर शरीर है, और वहां आपने यह क्यों छुपा रखी है? वहां इस एज it is इस प्रकाश में क्यों नहीं पहुंचे दाता, गए वहां पर। तो जैसे ऋग्वेद मंडल नंबर 9 और सूक्त नंबर 86 के मंत्र 26 में कहा है कि वो परमात्मा अपने भक्तों के सब संकटों का मर्दन करता हुआ, अपने रूप को सरल करता हुआ, यानी हल्के तेज पुंज का बनाकर वो कबीर परमात्मा अच्छी आत्माओं को मिलता है आकर के, अपने को उसको हल्के तेज पुंज का। जैसे किसी कमरे में 1000 वाट का ट्यूब हो, 500 की भी हो, जब जो सी जो सारी जगह दी तो जगमग हो गया। एक 0 वाट का बल्ब भी होता है, वो सारी ऑफ करके 0 का चसा दिया, कक्ष तो वही है प्रकाश से कम होया है। तो ऐसे उस परमात्मा की लीला है मालिक की। तो यहाँ क्या कहता है धर्मदास जी, कहते हैं कि यह शोभा कस वहां छिपावा, नीचे कैसे छुपा दिया आपने, और कस नहीं जग में प्रगट दिखावा, जग में क्यों नहीं दिखाई या? तो परमात्मा क्या बताते हैं सतगुरु वचन, धर्मनी जो वही छवि जग जाऊं, इसी शोभा से जय मैं संसार में जाऊं, तो होए विकल निरंजन राऊ। ये काल का कलेजा फट जा तुम्हारे भगवान का, इस निरंजन का। हुए विकल यानी वो व्याकुल हो जा निरंजन। सब जीव तब मोहे लोलावे, अजर भो सब लोक ही आवे, ताते गुप्त राखो जग भाऊ, और शब्द संदेश जीवन समझाऊं। और शब्द परख चीन न मोए कोई, जो शब्द नाम लेके ये मेरे ज्ञान से मुझे परख लेगा, गह प्रतीत घर पहुंचे सोई। कह कबीर सुनो सुकृत हंसा, दर्श पुरुष मेटो चित्त संसा। अब तुम बेग चलो संसारा, और जीव ही चेतो कहू पुकारा। के ढिंढोरा पीट दे मेरे बारे में, मैं बताऊं तो किसी का जच्चा नहीं, और तू बताओगा तो सबका जच जाएगी, क्यों तू आंखों देख चुका है। और तू सबको बता दे अपने बहन भाइयों को कि ये भगवान है, वह अमरलोक है, सतलोक है, वह सब कुछ है। अब धर्मदास जी क्या कहते हैं, धर्मदास वचन है, हे साहेब अब वहां न जाई, ये सुख घर तज कहाँ झुराई। हे परमात्मा अब मैं वहां नहीं जाऊंगा, इस सुख ने छोड़कर मुझे कहाँ धकाओ हो मेरे मालिक, वहां मत भेजो। वही यम देश अपर बल काला, नहीं जानो धोमति होए बेहाला। अब परमात्मा कहते सतगुरु जी,
अहिले तपाईले सुन्नुभयो सन्त रामपालजी महाराजको मंगल प्रवचन। अब सुनौ सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर सतभक्ति गरी अद्भुत लाभ प्राप्त गरेका भक्तहरूको अनुभव।
पूर्वजन्मको धार्मिक संस्कारले गर्दा बबिता राजवंशीलाई सानै उमेरदेखि भक्तिमा धेरै रुचि थियो। कबीरपन्थी आत्मज्ञानमा उनको बुवा आमा लाग्नु भएको थियो। उनी पनि बुवा आमाको पछि लागेर त्यहाँ जान्थिन् र भक्ति गर्दथिन्। तर बुवालाई मानसिक समस्या भयो। उनी जथाभावी उपद्रव गर्दथे, हतियार लिएर आइलाग्दथे, साह्रै डराएर बस्नु पर्दथ्यो। उहाँहरूले गरेको भक्तिको केही लाभ भएन। उनको आमाको पाठेघरको समस्या झन झन बढ्यो। कसै गर्दा पनि निको भएन। उनको पढाइ पनि प्रभावित भयो। तर परमात्माको प्रेरणाले उनको परिवारैले तत्त्वदर्शी सन्तसँग मन्त्र दीक्षा लिई यथार्थ भक्ति गर्न थाले। नाम दीक्षापछिको यथार्थ भक्तिको परिणाम अब उनी आफ्नै मुखबाट सुनाउँदैछिन्। सुनौ।
नमस्कार।
नमस्कार,
के नाम होला तपाईँको?
मेरो नाम बबिता राजवंशी हो।
तपाई कहाँबाट आउनुभयो?
म जिल्ला मोरङ, विराटनगर, महेशपुरबाट आएकी छु।
तपाई अहिले कुन पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले पढिरहेको छु 9th क्लासमा।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले सन्त रामपालजी महाराजीसँग मन्त्र दीक्षा सन् 2015मा प्राप्त गरेकी छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा अघि तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म त सन्त रामपालजी महाराजीसँग 5-6 वर्षको उमेरमै नाम दीक्षा प्राप्त गरेकी छु र त्योभन्दा पहिले मेरो मम्मी बाबाहरूले जसको भक्ति गर्नुहुन्थ्यो, यानि कि हिन्दू धर्ममा मानिने हरेक देवी देवताहरूको पूजा गर्नु। अनि मेरो मम्मी बाबा नक्कली कबीर पन्थमा पनि जानुभएको थियो, ओम शान्तिमा, आत्मज्ञानमा र बाल योगेश्वरमा पनि जानुभएको थियो र म पनि त्यसलाई नै फलो गर्थेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्नुभयो तपाईले?
मैले सन्त रामपालजी महाराजीसँग मन्त्र दीक्षा त आफ्नो मनले नै गइनँ। मेरो मम्मी बाबाले गुरुजीसँग मन्त्र दीक्षा लिइहाल्नु भएको थियो अनि मात्र मेरो मम्मी बाबाले मलाई पनि सन्त रामपालजी महाराजीको शरणमा लग्नुभयो। र म चाहिँ जब ठुलो हुँदै गएँ मलाई लागिरहेको थियो मेरो धर्म नै यही हो, मैले गर्नुपर्ने दसैँ तिहार नमनाउने, माछा मासुहरू नखाने, मेरो धर्म नै यही हो। जब म ठुलो हुँदै गएँ अनि मात्र मैले बुझेँ, गुरुजीको सन्त रामपालजी महाराजीले लेख्नुभएको त्यो पुस्तकहरू पढेँ, गीता वेद पुराणको त्यो श्लोकहरू अध्यायहरू मैले प्रमाणित गरेर हेरेँ अनि मात्र मलाई थाहा भयो कि हो वास्तवमा सन्त रामपालजी महाराजी नै पूर्ण सन्त हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईले के कस्ता लाभहरू पाउनुभयो?
सन्त रामपालजी महाराजीसँग मन्त्र दीक्षा प्राप्त गरेपछि त मलाई धेरै लाभ भयो। मलाई लाभ प्राप्त हुनुको साथै मेरो फ्यामिलीलाई पनि सन्त रामपालजी महाराजीले मृत्युको मुखबाट बचाउनु भएको छ। उहाँले पहिलो कुरा त मेरो बाबा जसलाई मानसिक समस्या थियो उहाँलाई बचाउनु भएको छ। जब उहाँ बरवाला आश्रम जानुभएको थियो अनि मेरो मम्मीले चाहिँ गुरुजीसँग सन्त रामपालजी महाराजीसँग प्रार्थना गर्नुभएको थियो कि गुरुजी हम लोग नेपाल से आए हैं, हमारा पति बीमार है। त्यति बेला हिन्दी त्यति केही बोल्न पनि आउँदैन थियो। अनि गुरुजीले हाँस्दै भन्नुभयो, सन्त रामपालजी महाराजीले हाँस्दै भन्नुभयो कि ठिक हो जाएगा बेटा, ठिक हो जाएगा। अनि त्यो दिन र आजको दिन मेरो बाबा एकदमै ठिक हुनुहुन्छ। मेरो बाबालाई हेरेपछि लाग्दैन कि मेरो बाबालाई केही रोग थियो, लागेको थियो वा लागेको छ। अहिले मेरो बाबा पूर्ण रूपले ठिक हुनुहुन्छ।
तपाईको बुबालाई मानसिक समस्या हुँदा उहाँमा कस्ता कस्ता लक्षणहरू देखा पर्थे?
अब मानसिक समस्या जसको जुन व्यक्तिको हुन्छ त्यो व्यक्तिले त पुरा पागल जस्तै व्यवहार गर्छ नि, त्यस्तै मेरो बाबाले पनि भएको थियो। मेरो बाबा मतलब आफ्नो कपडाहरू फुकालेर नाङ्गै बस्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो, आफ्नो तरवारहरू लिएर हामीलाई काट्न आउनुहुन्थ्यो। हामी लुकी लुकी घर छोड्थ्यौँ, मामा घरमा बस्थ्यौँ। त्यो जसकारण मेरो पढाइ पनि धेरै छुटेको थियो र पढाइ पनि छुटेको थियो, पढाइ पनि बिग्रेको थियो मेरो। अनि मामा घरमा बस्थ्यौँ 2-3 महिना।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईले अरू के कस्ता लाभहरू प्राप्त गर्नुभयो?
मेरो दादा जब कलेज पढ्नुहुन्थ्यो त्यति बेला बाइक लिएर मेरो दादा जब घर आउँदै हुनुहुन्थ्यो अनि बाटोमै मेरो दादाको एउटा साइकलवालासँग एक्सिडेन्ट भयो। अनि त्यो एक्सिडेन्ट हुँदा मेरो दादाको चाहिँ टाउको पुरा फुटिहालेको थियो अनि टाउकोमा खुन पनि जमेको थियो, जसकारण मेरो दादा अब बस्नु कि नबस्नु भइरहेको थियो। अनि एक दिनसम्म मेरो दादा बेहोस हुनुभएको थियो। अनि सन्त रामपालजी महाराजीसँग मेरो मम्मीले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दा अनि गुरुजीले ठिक हो जाएगा, कोही बात नहीं उतैदेखि भन्नुभयो। अनि मेरो दादा चाहिँ अहिले एकदमै ठिक हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, घरमा बस्दै हुनुहुन्छ। अनि अर्को कुरा, जब म स्कुलदेखि घरतर्फ आइरहेको थिएँ अनि घरतर्फ आउँदा मेरो त्यो दिन थाहा छैन मलाई के भएको थियो, मेरो टाउको पनि एकदमै दुखिरहेको थियो अनि आँखा पनि त्यो भएको थियो, नहेर्ने मतलब अँधेरो अलिअलि अँधेरो लागिरहेको थियो। ब्यागमा पछाडि ब्यागमा धेरै बुकहरू पनि थियो, भारीको कारणले पनि होला। अनि आइरहेको थिएँ बाटोमा, अब म कहाँ हिँडिरहेको छु त्यो पनि मलाई थाहा थिएन, मतलब म बाटोको साइड साइड नै हिँडिरहेको थिएँ, त्यो पनि म बिचमा गएँ कि साइडमा गएँ मलाई थाहा थिएन। पछाडिदेखि बाइक आयो अनि बाइकको खोइ कुन भागले मलाई टाउकोमै लाग्यो, यहाँ टाउकोमा लाग्यो। म यसरी पस्रिएँ, पस्रिँदा म यसरी पस्रिएँ अनि बाटोमा चाहिँ म त्यहीँ बेहोस भएँ। मतलब त्यति बेहोस पनि भइनँ, 5-10 मिनट मात्र मलाई केही थाहा लागेन। अनि यसरी आँखा खोलेको त चारैतर्फ मानिसहरू थियो। अनि भन तिमीलाई के भएको छ, तिमीलाई केही त भएन नि भन।
मलाई के भएको छैन, मलाई त्यति बेला साँच्चै केही भएको थिएन। अनि एउटा बाइकवाला अङ्कलले चाहिँ मलाई त्यो गाडीको, जुन गाडीले मलाई ठोकेको थियो त्यो गाडीको नम्बर मेरो कपमा नम्बर दिएर लेखेर दिनुभयो। अनि ल्याऊ तिमी घर गएर तिमीलाई केही न केही त भएको छ, तिमीलाई घर गएर मात्र तिम्रो अनुभव हुन्छ, अहिले यो गाडीको नम्बर ल्याऊ अनि पुलिसमा खबर गर्नु। अनि म हेरेको त मलाई केही भएकै छैन, म यो गाडीको नम्बर लिएर के गर्नु भनिरहेको थिएँ। अँ तिमीलाई केही भएको छ, तिमी यो गाडीको नम्बर ल्याऊ अनि जाऊ घर, पुलिसलाई खबर गर्नु भन्दै हुनुहुन्थ्यो। घर आएँ, एक दिन हेर्छु, दुई दिन हेर्छु, मलाई केही त भएको छैन भन्छु। गुरुजीले धेरै दया गर्नुभएको छ। गुरुजीले भन्नु नै हुन्छ आफ्नो वाणीमा, सतगुरु शरण आए के आई टले बलाए, जो मस्तक पे सुली हो वह कांटे में टल जाए। यदि हाम्रो भाग्यमा सुली पनि छ भने, फाँसीको सजाय पनि छ भने परमात्माले एउटा काँटा दिएर त्यो सल्टाइदिनुहुन्छ। मैले पनि यही सोचेँ। अनि अर्को कुरा चाहिँ मेरो मम्मीलाई चाहिँ सुत्केरी हुँदा पाठेघर नै बाहिर निस्किन्थ्यो। अनि पाठेघर बाहिर निस्किँदा मेरो मम्मी राम्ररी हिँड्न पनि सक्नुहुन्न थियो, बस्न पनि सक्नुहुन्न थियो, धेरै समस्याहरू आउँथ्यो। अनि डाक्टरले पनि यो भित्र जान्छ कि जाँदैन भनेर भनिदिनु भएको थियो। तर सन्त रामपालजी महाराजजीको शरणमा आइसकेपछि मेरो मम्मी त्यो पाठेघर पनि भित्र गयो मेरो मम्मीको। अनि मेरो मम्मी अहिले पुरा स्वस्थ हुनुहुन्छ, अहिले सजिलैसँग हिँड्न ओर्न बस्न घरको हरेक काम गर्न सक्नुहुन्छ।
हाम्रो समाजमा भक्ति गर्ने समय बुढेसकाल हो भन्ने धारणा रहेको छ, तर तपाईले यति कम उमेरमा भक्ति गर्न थाल्नु भएको छ। के तपाईलाई यो उमेरमा भक्ति सुरु गर्नु अलि छिटो भएको जस्तो लाग्दैन? यस विषयमा तपाईको धारणा के छ?
यो विषयमा त म यही कुरा भन्न चाहन्छु कि सानो उमेरदेखि नै भक्ति गर्नु हामीलाई लाभदायक हुन्छ, किनभने सानो उमेरदेखि नै भगवानको पहिचान हुनु, मतलब भगवानलाई चिनिनु हाम्रो लागि एकदमै ठुलो कुरा हो। सानो उमेरमा अहिले खेल्ने ओर्ने पढ्ने, अहिले सानो बच्चाहरूलाई नै पढाइको बारेमा एकदमै फर्सो हुन्छ कि तिमी ठुलो भएपछि डाक्टर बन्नु, तिमी ठुलो भएपछि इन्जिनियर बन्नु, तिमी अहिले मात्र पढाइमा ध्यान देऊ, यसो हुन्छ। तर त्यो बच्चाले चाहिँ माथि गएपछि डाक्टर इन्जिनियर बनेर त्यो देवताहरूलाई त इलाज गर्ने होइन नि। अहिलेदेखि नै हामी भक्ति गर्छौँ भने हामीलाई हाम्रो विसङ्गतिबाट, नराम्रो कुरीतिबाट हामी जोगिन्छौँ, हामी एउटा नैतिकवान मानिस बन्छौँ। गुरुजीले आफ्नो वाणीमा भन्नुहुन्छ कि नजाने काल की करटारे कि स्वीति रल्चा पासा भए, जिन्हाते सिर्ते मौत खुडक्दी उनीहरू केटा हाँसावे। थाहा छैन यो कालको लोक हो, यो एकदम दुखालय हो, यो दुःखको घर हो। हामी यो दुःखमा मौज मस्ती गर्छौँ, थाहा छैन कहिले के भइहाल्छ। जब हाम्रो कसैको छोराको केही एक्सिडेन्ट भइहाल्छ भने हामी कसलाई पुकार्छौँ? भगवान्लाई कि हे भगवान् मेरो छोरा ठिक भइहालोस् भनेर। तर जब ठिक भइहाल्छ, एकदमै सुखै सुख हुन्छ, हामी भगवान्लाई छोडिदिन्छौँ। गुरुजीले भन्नुहुन्छ दुःखमै सुमरन सब करे, सुखमै करे न कोही। हामी दुःखमा त भगवान्लाई भज्छौँ, तर सुखमा हामी भगवान्लाई याद गर्दैनौँ। त्यसैले हामीले सानैदेखि नै भक्ति गर्नाले हामी आफू भक्ति गर्छौँ भने आफ्नो कर्म लिएर माथि जान्छौँ, अरूले भक्ति गर्छ भने अरूले आफ्नो कर्म लिएर माथि जान्छ। सानैमा हाम्रो मृत्यु भइहाल्यो भने त्यसैले हामीले सानैदेखि नै भक्ति गर्नुपर्छ।
तपाई कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ, साथसाथै भक्ति पनि गरिरहनु भएको छ। के पढाइ र भक्ति एकसाथ अघि बढाउन तपाईलाई कुनै कठिनाई भएको छ? के यसले तपाईको पढाइमा अवरोध उत्पन्न गरेको छ?
सन्त रामपालजी महाराजीले त म माथि यति दया गर्नुभएको छ नि, मतलब पढाइमा अप्ठ्यारो के, मलाई झन् पढाइमा सजिलो भएको छ, धेरै सजिलो भएको छ। जस्तै कि अहिलेको केटाकेटीहरू सोसल मिडियामा एकदमै मतलब पूर्ण रूपले परिहालेको छ, मतलब सोसल मिडियादेखि एकदमै नजिक, गहिराइले नजिक परेको छ। टिकटक बनाउनु ओर्नु यो त्यो धेरै भएको छ। तर सन्त रामपालजी महाराजजीले त्यो गलत कुराबाट, त्यो मोबाइलको त्यो नकारात्मक प्रभावबाट मलाई टाढा राख्नुभएको छ। सन्त रामपालजी महाराजजीले धेरै दया गर्नुभएको छ अहिले मलाई। सन्त रामपालजी महाराजजीको दयाले म सानैदेखि नै फर्स्ट आइरहेको छु। झन् मेरो त्यो बाबाको कारण, मानसिक समस्याको कारण, मेरो बाबाको कारण मेरो पढाइ पनि कति छुटेको थियो। तर सन्त रामपालजी महाराजजीको शरणमा आउनाले मेरो पढाइ यति अगाडि भएको छ। म क्लासमा पनि सबभन्दा टप हुन्थेँ। अनि त्यही डिसिप्लिन र मेरो पढाइको कारण मलाई चाहिँ 5 क्लासमा 10,000 रुपियाँ पनि प्राइज पाएको थियो। र अहिलेसम्म पनि म स्पिचमा भए पनि र कुनै क्विजमा भए पनि म अहिले प्रथम आइरहेको छु मालिकको दया, सन्त रामपालजी महाराजको दयाले। र मलाई प्राइजहरू पनि मिल्दै आइरहेको छ। सन्त रामपालजी महाराजजीले धेरै दया गर्नुभएको छ। अहिले सन्त रामपालजी महाराजजीको दयाले उहाँको भक्तिको कारण मेरो अहिले माइन्ड पनि पोजिटिभ मतलब फिलिङ्स आउँछ ममा। मलाई भक्ति गरौँ र पढाइ गर्नु यति मात्र मेरो ध्यान हुन्छ। अझै सोसल मिडिया यो त्यो घुम्ने ओर्ने केही होइन मालिकको दया, सन्त रामपालजी महाराजको दयाले।
हाम्रो समाजमा धेरै सन्तहरू र गुरुहरू हुनुहुन्छ, तर तपाईले सन्त रामपालजी महाराजलाई नै गुरु बनाउन किन आवश्यक ठान्नुभयो?
किनभने हाम्रो मनुष्य जन्म मिल्नु एकदमै दुर्लभ छ। मनुष्य जन्म बार बार मिल्दैन र मनुष्य जन्म मिलेर पनि सतभक्ति गर्नु हाम्रो लागि एकदमै दुर्लभ कुरा हो। त्यसैले अहिले वर्तमान समयमा सन्त रामपालजी महाराजजी नै त्यो पूर्ण सन्त र तत्त्वदर्शी सन्त हो, जसले हाम्रो हिन्दू धर्मको, खास गरी हिन्दू धर्मको वेद पुराण गीता हरेक मतलब धर्मग्रन्थहरूबाट प्रमाणित ज्ञान बताउँदै हुनुहुन्छ। उहाँ नै पूर्ण सन्त हो। सन्त रामपालजी महाराजको शरणमा हामीले जानुपर्छ।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरू तथा विशेष गरी तपाईको उमेरका युवा वर्गलाई के भन्न चाहनुहुन्छ?
टिभी च्यानलको मार्फतबाट चाहिँ मलाई हेर्दै बस्नुभएको हरेक युवा युवतीहरू र खास गरी मेरो उमेरको त्यो युवा युवतीहरूलाई चाहिँ म भन्न चाहन्छु कि हाम्रो अहिले पढ्ने उमेर, खेल्ने उमेर, नाचगान यो त्यो मात्र होइन। हामीले अहिलेदेखि नै भगवान्लाई चिन्यौँ भने हामीलाई एकदमै लाभ हुनेछ। हामी माथि गएर यदि हाम्रो अहिले नै मृत्यु भइहाल्यो भने हामी माथि गएर त त्यो पढाइ सढाइ खेल्ने ओर्ने लिएर त जाँदैनौँ। अहिलेदेखि नै अगर हामी भक्ति गऱ्यौँ भने, हामी भगवान्लाई चिन्यौँ भने माथि गएर पनि एकदमै ठिक हुनेछ, सजिलो हुनेछ र हाम्रो जन्म मृत्युको रोग पनि समाप्त हुनेछ।
धेरै मानिसहरू सन्त रामपालजी महाराजमाथि आरोप लगाउँछन् कि उहाँले ब्रह्मा विष्णु महेशको भक्ति त्याग्न निर्देश दिनुहुन्छ र उहाँलाई हिन्दू विरोधी सन्तका रूपमा चित्रित गर्छन्। तपाई पनि सन्त रामपालजी महाराजबाट दीक्षित हुनुहुन्छ। के साँच्चै तपाईले ब्रह्मा विष्णु महेशको भक्ति त्याग्नु भएको छ?
होइन हजुर, मैले ब्रह्मा विष्णु महेशको भक्ति छोडेको होइन। झन् उनीहरूलाई पुज्ने, उनीहरूको भक्ति गर्ने एउटा तरिका मैले सिकेको छु जुन हाम्रो शास्त्रहरूमा आधारित छ। सन्त रामपालजी महाराजले हाम्रो शास्त्रहरूबाट आधारित त्यो मन्त्रहरू, ब्रह्मा विष्णु महेशको मन्त्रहरू बताउनुहुन्छ जुन अहिले हामी गरिरहेको छौँ। र जो व्यक्तिहरूले सन्त रामपालजी महाराजमाथि आरोप लगाउँदै हुनुहुन्छ कि उहाँ हिन्दू धर्म विरोधी हो, म उहाँहरूलाई यही भन्न चाहन्छु कि कृपया हजुरहरू सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्ने कोसिस गर्नु, उहाँले बताउनु भएको ज्ञान सम्झने प्रयास गर्नु। उहाँले हिन्दू धर्मको विरोध गर्दै हुनुहुन्न, झन् हिन्दू हामीलाई सनातनी बनाउन उहाँ खोज्दै हुनुहुन्छ। वर्तमान समयमा उहाँ नै आदि सनातन धर्मको प्रचारक हो। सन्त रामपालजी महाराजजी नै पूर्ण गुरु हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
धेरै सजिलो छ। सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन एकदमै सजिलो छ। जस्तो कि हामी अहिले हरेकले एन्ड्रोइड फोन चलाउने गर्छ र त्यसमा सोसल मिडियाको हरेक प्लेटफर्ममा सन्त रामपालजी महाराजजीको ज्ञानको प्रचार भइरहेको हुन्छ। हजुर त्यहाँ सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्न सक्नुहुन्छ र त्यसको मुनिपट्टि चाहिँ तल्लोपट्टि सम्पर्क नम्बर, मोबाइल नम्बर दिएको हुन्छ। हजुर त्यहाँ सम्पर्क गरेर सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्न कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन त शुल्क तिर्नु पर्दैन, एकदमै निःशुल्क हो। किनभने उहाँ स्वयं भगवानको अवतार आउनुभएको छ, स्वयं उहाँ भगवान हो। त्यसैले हजुर छिटोभन्दा छिटो सन्त रामपालजी महाराजजीको शरणमा जानुहोला, उहाँले बताउनु भएको ज्ञान सम्झिनुहोला। उहाँसँग नाम दीक्षा लिन केही शुल्क तिर्नु पर्दैन, निःशुल्क नाम दीक्षा प्राप्त हुन्छ। हजुर त्यहाँ गएर सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिएर आफ्नो कल्याण गराउनुहोला।
धन्यवाद।
सत साहेब।
तपाई सुन्दै हुनुहुन्थ्यो जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको मंगल प्रवचन। अधिक जानकारीका लागि भिजिट गर्नुहोस् हाम्रो वेबसाइट www.jagatgururampalji.org। सन्त रामपालजी महाराजजीको शुभ आशीर्वादले पुरा विश्वभरमा 500 भन्दा पनि अधिक मन्त्र दीक्षा केन्द्रहरू छन्, जसमा सन्त रामपालजी महाराजजीद्वारा अनलाइन निशुल्क मन्त्र दीक्षा दिइँदैछ। आफ्नो नजिकको मन्त्र दीक्षा केन्द्र पत्ता लगाउनका लागि सम्पर्क गर्नुहोस् 9851189381।